दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल बैशाख 5 गते बुधबार, इस्वीसम्म 2024 अप्रिल 17 तारिक। आज चैत शुक्ल नवमी श्रीराम नवमी व्रत रहेको छ। सदा आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार तपाईहरुलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। मैले ऋण लिएको छैन, जीबी राईका सारा बदमासीको ठेक्का मैले लिनुपर्ने हो भन्दै गृहमन्त्री रवि लामिछानेले भनेको प्रसंगबाट। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूले सहकारीबाट ऋण नलिएको बताएका छन्। आज सामाजिक सञ्जालमा लेख्दै उनले आफूले ऋण नलिएको तर नाम लेखिएको बताएका हुन्। उनले लेखेका छन्, अनुसन्धानले देखाए अनुसार उक्त ऋण खाता खोल्दा नागरिकता, ऋण मागेको फारम, केवाइसी फर्म, तीन पुस्ते विवरण लगायतका कुनै पनि विवरण छैन, ल्याप्चे हस्ताक्षर समेत छैन। अर्थात् मैले ऋण लिएको छैन, मेरो नाम लेखिएको मात्रै छ। रकम जम्मा गर्नेले स्पष्ट भनेकी छन् कि कसैले नाम लेखिदिनु भएको भरमा रवि लामिछानेको नाम लेखिदिएको मात्रै हो। यस्तै रवि लामिछानेले जीबी राईका सबै बदमासीको ठेक्का आफूले लिनुपर्ने हो भन्दै प्रश्न समेत गरेका छन्। उनको प्रश्न छ, के जीबी राईका सारा बदमासीको ठेक्का मैले लिनुपर्ने हो? दर्शक महानुभावहरू, रवि लामिछानेले भनेको पूर्णपाठमा के के लेखिएको छ त? आउनुहोस् तपाईहरुलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। दर्शक महानुभावहरू, रवि लामिछाने लेख्छन्, कान्तिपुर लगायतका केही मिडियाहरूले आज फरक तरकारी पस्केछन्। आलु काउली खाँदा खाँदा वाक्क लागेको थियो, आज काउली आलु आएछ, फरक त्यति मात्र हो। भ्रम पडेर भ्याइसकियो होला भन्ने सम्झेर केही तथ्यहरू दुई बुदामा राख्दैछु। उनले भनेका छन्, नम्बर 1 बुदामा लेखिएको छ, रवि लामिछानेको नाममा फेक धितो ऋण खाता क्रिएट गरी ऋण प्रवाह गरेको देखाइएको हो, ऋण लिएको होइन। मेरो व्यक्तिगत खातामा सहकारीको पैसा आएको लिएको गएको केही होइन र छैन पनि। अनुसन्धानले देखाए अनुसार ऋण उक्त खाता खोल्दा नागरिकता, ऋण माग गरेको फारम, केवाइसी फर्म, तीन पुस्तै विवरण लगायतका कुनै पनि विवरण छैन, ल्याप्चे हस्ताक्षर समेत छैन। अर्थात् मैले ऋण लिएको छैन, मेरो नाम लेखिएको मात्रै छ। रकम जम्मा गर्नेले स्पष्ट भनेकी छन् कि कसैको नाम लेखिदिनु भनेको भरमा रवि लामिछानेको नाम लेखिदिएको मात्रै हो। के जीबी राईका सारा बदमासीको ठेक्का मैले लिनुपर्ने हो त? के अभियोग पत्रमा मैले गैरकानुनी ऋण लिएको भन्ने पुष्टि भएको छ र अभियोग पत्रमा गोर्खा मिडिया नेटवर्क प्रणालीका नाममा तत्कालीन समयमा सेयरधनी रहेका बाहेक रवि लामिछाने भन्ने व्यक्तिले सुप्रिम सहकारी ठगी गरेको भन्ने कुनै पनि प्रमाण कागजातहरूबाट पुष्टि भएको कतै केही छ? म जीबी राईले ल्याएको लगानीको आम्दानीको स्रोत हेर्ने अधिकारी थिएँ कि ऋण मागकर्ता थिएँ कि ऋण दिने सहकारीको आधिकारिक व्यक्ति थिएँ कि म 2-4 करोड ठग गरेर जीवन धान्न पर्ने हैसियतहीन मान्छे हुँ भन्दै उनले प्रश्न गरेका छन्। अभियोग पत्रले त स्पष्ट पारेको रहेछ त, किन कान्तिपुरले छुट्टै अभियोग पत्र प्राप्त गर्यो? अदालतमा अभियोग पत्र दायर भएको मुद्दामा सरकारी सञ्चालनमा महत्त्वपूर्ण जिम्मेवारीमा रहेका 28 जना प्रतिवादीहरूले के कति रकम कुन प्रतिवादीले ठगी गरी इनामिना गरेको भनी बिगो दाबीसहित प्रतिवादी कायम भइसकेको फेक ऋणी क्रिएट गरिएको व्यक्तिलाई बयान लिने, मुद्दा दायर गर्ने, प्रतिवादी कायम गर्ने कार्य आफै कानुन विपरीत होइन र प्रमाण चाहिन्न भन्दै उनले प्रश्न गरे। कि कान्तिपुर हेडलाइन नै सारा प्रमाण हुन्? नाम लेख्दै प्रमाण लिँदै तिर्दै गरेका कयौं मान्छे म मध्ये पनि एक रहेछु। कान्तिपुरकै एक कर्मचारी पनि रहेछन्, अनि गैरकानुनी ऋण प्रवाहमा मेरो कसरी संलग्नता हुन्छ भन्दै उनले प्रश्न गरे। कान्तिपुरको समाचारमा आए जस्तो सरकारी वकिलले अभियोग पत्रमा रवि लामिछानेले गैरकानुनी रूपमा ऋण लिएको पुष्टि भएको छैन। त्यसैगरी उनले बुँदा नम्बर 2 मा भनेका छन्, बुँदा नम्बर 1 पटक पटक पढ्नुहोला, बुझ्ने गरी पढ्नुहोला भन्दै उनले बताउनु भएको छ। र साथमा अन्त्यमा म सहकारी ठगीमा कार्यमा कहीँ कतैबाट नजोडिएको र नदेखिएको प्रमाण सहितको तथ्य पुष्टि हुँदाहुँदै प्रहरीको अनुसन्धान र अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने कार्यमा नलाग्न सबैलाई अनुरोध गर्दछु भन्दै उहाँले बताउनुभयो। फौजदारी कानुनको सिद्धान्तले प्रमाण र कानुनको आधारमा दोषी प्रमाणित गर्नुपर्छ भन्छ। प्रमाणको अभावमा कानुन विपरीत मलाई बलजफ्ती प्रतिवादी कायम गराउन विशेष गरी कान्तिपुर किन उत्प्रेरित गरिरहेको छ? यसको जवाब मै खोज्छु, छिट्टै खोज्छु, थोरै धैर्य गर्नुहोला भन्दै उहाँले बताउनुभयो। मैले आजसम्म आफ्ना शुभचिन्तकहरूलाई निराश बनाएको छैन। भोलि आलु काउली कि काउली आलु कि मिक्स ह्याप्पी चैते दशैं भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेले मैले ऋण लिएको छैन, जीबी राईका सारा बदमासीको ठेक्का मैले लिनुपर्ने हो भन्दै बताएका छन्। यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला।
जिल्ला प्रहरी परिसर काठमाडौँले एमाले नेता महेश बस्नेत विरुद्ध परेको जबरजस्ती करणी आरोपको किटानी जाहेरीमाथि अनुसन्धान नगर्ने भएको छ। तपाईहरुले साँचो सुन्नुभयो। प्रारम्भिक अनुसन्धानमा जाहेरी अनुसार तथ्य नमिलेको भन्दै पछि खुलेका बेलामा अनुसन्धान अघि बढाउने गरी जाहेरीमा तामेलीमा राख्न काठमाडौँ प्रहरी जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई सिफारिस गरेको थियो भने सरकारी वकिल कार्यालय स्रोतका अनुसार काठमाडौँ प्रहरीले गरेको सिफारिस अनुसार जाहेरीलाई तामेलीमा राख्ने निर्णय भइसकेको छ। प्रथम दृष्टिमा जाहेरीमा भनी जस्तो देखिएन भन्ने प्रहरीको भनाइरह्यो। स्रोतले भन्यो, अनुसन्धान अधिकृतको सिफारिस अनुसारको निर्णय सरकारी वकिलबाट भएको छ। बस्नेत विरुद्ध पीडित भनेकी महिलाले हुलाक मार्फत जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा जाहेरी दिएकी थिइन्। सरकारी वकिलले अनुसन्धान गर्न भन्दै उक्त जाहेरी जिल्ला परिसर टेकुमा पठाएको थियो। तर प्रहरीले अनुसन्धानका क्रममा जाहेरीमा भनिअनुसार जबरजस्ती करणीमा संलग्न भएको आधारहरू नभेटिएको भनेको छ भने काठमाडौँ प्रहरी प्रमुख एसपी भूपेन्द्र खत्रीका अनुसार सरकारी वकिल र प्रहरीबीच छलफलपछि जाहेरीमा प्रस्तुत विषयहरू तथ्यसंगत नदेखिएपछि तामेलीमा राख्ने निर्णय समेत भएको बताइएको छ। यद्यपि बलात्कार आरोपमा महेश बस्नेतलाई प्रहरी र सरकारी वकिलले उन्मुक्ति दिएका छन्। नेकपा एमालेका नेता महेश बस्नेतलाई भने उन्मुक्ति दिएको छ। दर्शक महानुभावहरू, यसबारेमा पनि तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। बलात्कार जस्तो मुद्दामा समेत प्रहरी र सरकारी वकिलले महेश बस्नेतलाई उन्मुक्ति दिएको छ। दर्शक महानुभावहरू, पहिचान पक्षधरका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमको उम्मेदवारी फिर्ता गराउन खोजिएको मेयर हर्क साम्पाङले बताएका छन्। धरानका मेयर हर्क साम्पाङ र अहिले रासपा बीच ठूलो विवाद चलिरहेको छ। दर्शक महानुभावहरू, अहिले रासपाका सभापति रवि लामिछाने सरकारमा गृहमन्त्री छन्। त्यसैगरी पहिचान पक्षधरका 41 घटकका साझा उम्मेद्वार थेगिमलाई मन्त्रीहरू नै आएर विभिन्न प्रलोभन देखाई उम्मेदवारी फिर्ता गराउन खोजेको हर्क साम्पाङले दावी गरेका छन् र उनले विभिन्न दलहरूमाथि ठूला ठूला आरोप समेत लगाएका छन्। दर्शक महानुभावहरू, इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै साम्पाङले पैसासँग पहिचान कसैले बेच्न नहुने तर्क गरे। उनले भने, पहिचानवादीको इतिहास लेख्ने एउटा अक्षरको रूपमा तपाईँ जोडिनुहोला, जसरी इतिहास लेख्न धरानबाट आएर एउटा अक्षरको रूपमा म जोडिएको छु। थेगिमको चुनावी सभामा बोल्दै भद्रप्रसाद स्वागत नेपालले दलहरूलाई ठगको संज्ञा समेत दिएका छन् भने प्रतिनिधि सभा निर्वाचनमा सभामुख देवराज घिमिरेसँग स्वतन्त्र उम्मेद्वारको रूपमा झापामा प्रतिस्पर्धा गरेका नेपालले ठग व्यवस्थाको अन्त्यको लागि थेगिमको समर्थनमा उभिएको समेत बताएका छन्। त्यसैगरी दर्शक महानुभावहरू, धरानका मेयर हर्क साम्पाङले अन्य दलहरूलाई समेत ठगको संज्ञा दिएका छन्। त्यस्ता ठग पार्टीहरूको पछाडि नलाग्नुहोला, तपाईहरूले जसलाई भोट दिँदै हुनुहुन्छ त्यसलाई सोचेर सम्झेर 10 चोटि सोचेर दिनुहोला भन्दै उहाँले बताउनु भएको छ। पहिचान पक्षधरका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई विशेष गरी तपाईहरूले भोट दिनुहोला भन्दै हर्क साम्पाङले बताउनु भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय रासोपा र हर्क साम्पाङ बीच ठूलो विवाद चर्किएको छ भने गृहमन्त्री रवि लामिछानेसँग पनि हर्क साम्पाङ असन्तुष्ट देखिन्छन्। केही समय अगाडि उहाँसँग भेटवार्ता समेत भएको थियो। यद्यपि त्यस भेटवार्तामा केही कुराकानी भए पनि यद्यपि अहिले यसबारेमा हर्क साम्पाङले भने केही पनि बोलेका छैनन्। यद्यपि यसबारेमा थप अपडेट आउन भने बाँकी नै छ। दर्शक महानुभावहरू, शिक्षा मन्त्री सुमना श्रेष्ठले एउटा ठूलो निर्णय लिनुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षकहरू दलमा आबद्ध भएको प्रमाणित भए कारवाही गर्ने प्रक्रिया अगाडि बढाएको छ। शिक्षकहरूको दलको सदस्यता लिएका, पार्टीको कार्यकारिणी समितिमा बसेका, महाधिवेशन प्रतिनिधि भएको भन्दै मन्त्रालय मातहतका विभिन्न निकायमा उजुरी परेका तर ती उजुरीहरूमाथि कारवाही प्रक्रिया अघि बढेको छैन। आज बिहान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले प्रमाणसहित परेका उजुरीमाथि कारवाही प्रक्रिया अगाडि बढाउने निर्णय गरेको मन्त्रालयका प्रवक्ता केशव प्रसाद दाहालले जानकारी दिएका छन्। उनका अनुसार प्राप्त उजुरीहरूलाई अध्ययन गर्ने र प्रमाणित भए कारवाही गर्ने निर्णय भएको हो। दाहालले भने शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत उजुरीहरू शिक्षा विज्ञान तथा समन्वय इकाइ पठाएर अध्ययन गर्ने र प्रमाणित भए कारवाही गर्ने प्रक्रिया लाने निर्णय भएको छ। जहाँ उजुरी परेको भए पनि प्राप्त उजुरी तथा प्रमाणहरू सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइमा पठाउने, इकाइले सम्बन्धित पालिका तथा विद्यालयहरूलाई कारवाहीको सिफारिस गर्ने निर्णय गरेको मन्त्रालयले जनाएको छ। अहिले सामान्य आचरण तथा सचेत गराउनु पर्ने अवस्थाकालाई विद्यालय व्यवस्थापन समितिले र बर्खास्त गर्नुपर्ने भए प्रदेशको शिक्षा विकास निर्देशनालयले गर्ने कानुनी व्यवस्था छ। विशेष गरी दलमा आबद्ध शिक्षकलाई कारवाही गर्ने शिक्षा मन्त्री सुमना श्रेष्ठले निर्णय गर्नुभएको छ भने दर्शक महानुभावहरू, रासोपाबाट मन्त्री बनेकी सुमना श्रेष्ठको भने अहिले चारैतिर प्रशंसा नै प्रशंसा भइरहेको छ। उनले शिक्षा मन्त्रालयमा गएदेखि थुप्रै राम्रा कामहरूलाई अगाडि बढाएकी छन् र थुप्रै राम्रा कामहरूको निर्णय समेत गरेकी छन्। तपाईहरूलाई शिक्षा मन्त्री सुमना श्रेष्ठको अहिलेको कामहरू कस्तो लागिरहेका छन् हामीलाई भिडियोको कमेन्ट बक्समा बताउनुहोला।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सहकारीको रकम अपचलन गर्ने रवि लामिछाने र गृहमन्त्री रवि लामिछाने एउटै हुन् कि होइनन् छुट्याउन संसदीय समिति आवश्यक रहेको बताएका छन्। गृहमन्त्री रवि लामिछाने र त्यहाँ लेखिएको रवि लामिछाने नाम अथवा उहाँको व्यक्तित्व एउटै हो कि होइन भन्दै उनले छुट्याउन माग गरेका हुन्। यो जाँच्ने क्षमता प्रहरीमा नरहेको भन्दै उनले आज कञ्चनपुरमा संवाद यात्राका क्रममा भने अब सहकारी ठग्ने र गृहमन्त्री रवि लामिछाने एउटै हुन् कि होइनन् भनेर संसदीय छानबिन समिति बनाएर खोज्न परे कि परेन भन्दै उनले प्रश्न गरे। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ताले दिएका उजुरीको आधारमा प्रहरीले गरेको अनुसन्धानका क्रममा गृहमन्त्री रवि लामिछानेको नाममा उक्त सहकारीबाट 2 करोड रुपियाँ लिएको पाइएको थियो। प्रहरी अनुसन्धानका आधारमा जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले 28 जना विरुद्ध सहकारी ठगीको मुद्दा समेत चलाइसकेको छ। यो मुद्दामा प्रहरीले गरेको अनुसन्धानले पनि संसदीय छानबिनको आवश्यकता पुष्टि गरेको महामन्त्री थापाको भनाइ छ। थापाले भने प्रहरीले केलाई आधार बनायो भने सहकारीमा ठगी गर्ने रवि लामिछाने र अहिलेको गृहमन्त्री रवि लामिछाने एउटै हुन् कि होइनन् भन्ने थाहा नभएकाले त्यो अनुसार प्रतिवादी बनाउन सकिएन। सर्वसाधारणले कानुन मेच्दा जुन मापदण्ड पाउँछन् ठूला भनिएका व्यक्तिहरूले पनि त्यसै अनुसार दण्ड पाउनुपर्ने उनले बताएका छन्। त्यसैगरी पुरानाले सजाय पाउने तर नयाँले नपाउने भन्ने नहुने थापाको भनाइ छ। आफ्नै पार्टी होस् अरूको पार्टीको होस्, यो पार्टीको त्यो पार्टीको भन्दैनौ भन्दै थापाले भने जनतामा लोकप्रिय र सरकारमा शक्तिशाली छु भन्दैमा कानुनभन्दा माथि कोही पनि नहुने उहाँको भनाइरहेको छ। दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा जनताले भने नाम मात्र रवि लामिछाने लेखेर रवि लामिछानेलाई फसाउन खोजेको समेत बताउन थालेका छन्। यद्यपि यसबारेमा अहिले थप अपडेट आउन भने बाँकी नै छ। दर्शक महानुभावहरू, सरकारका उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा फेरि प्रश्न उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका लामिछानेको नाममा बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारीबाट 2 करोड रकम झिकिएको देखिएपछि उनीमाथि प्रश्न उठ्न थालेको छ। गृहमन्त्री रवि लामिछानेमाथि प्रश्नै प्रश्न उठेका छन् र सत्ता गठबन्धनका नेताहरूले के के भन्न थालेका छन् त? दर्शक महानुभावहरू, सबैभन्दा पहिला नेकपा एमालेको कुरा गरौँ। नेकपा एमाले प्रश्न उठेपछि सम्बन्धित दल वा व्यक्तिले जवाब दिनुपर्छ भन्दै बताएको छ। नेकपा एमालेका नेता केपी शर्मा ओलीले समेत यसबारेमा जानकारी दिइसक्नु भएको छ। यदि प्रश्न उठ्छ भने नेताले जवाब दिनुपर्छ। यद्यपि रवि लामिछाने यसमा निर्दोष छन् भन्दै नेकपा एमाले बताइसकेको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका सभापति एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि यसबारेमा बताएका छन्। अहिलेको अनुसार अथवा अहिलेको प्रहरीको प्रतिवेदन अनुसार रवि लामिछाने निर्दोष छन्। यद्यपि उहाँमाथि प्रश्न उठिसकेपछि उहाँले पनि प्रश्न दिनुपर्छ भन्दै एमाले बताएको छ। त्यसैगरी रविका विषयमा प्रधानमन्त्रीले संसदमा जवाब पनि दिइसक्नु भएको छ। रवि निर्दोष छन्, रविलाई अथवा रविलाई कुनै पनि प्रकरणमा जोडिएको देखिएको छैन। प्रहरीले यसबारेमा निष्कर्ष निकालिसकेको छैन। त्यसकारण रवि निर्दोष छन् भन्दै प्रधानमन्त्री प्रचण्ड अथवा माओवादीका तर्फबाट पनि जवाफ आइसकेको छ। त्यसैगरी जसपाले पनि यसबारेमा आफ्नो धारणा राखेको छ। आरोप पुष्टि नभई दोषी करार गर्न मिल्दैन भन्दै बताएको छ। रवि लामिछानेमाथि आरोप पुष्टि भइसकेको छैन, त्यसकारण जसपाले यसबारेमा रवि लामिछानेलाई दोषी बनाउन नमिल्ने समेत बताएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न नेताहरूले समेत आफ्ना पार्टीका सभापति रवि लामिछाने कुनै पनि प्रकरणमा नमछिएको समेत प्रष्टीकरण दिइसकेका छन्। दर्शक महानुभावहरू, यद्यपि अन्य विभिन्न दलका नेताहरूले पनि रवि लामिछानेप्रति आरोप लगाउँदै रविले राजीनामा दिनुपर्ने अडान राख्दै आएका छन्। यद्यपि राजीनामा दिने बारेमा रवि लामिछानेले सोच्ने बताएका छन् र यसबारेमा थप अपडेट आउन पनि बाँकी नै रहेको छ। बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारीमा भएको घोटाला प्रकरणमा पक्राउ परेका 3 जनाको आज जिल्ला अदालतमा बयान सकिएको छ। प्रहरीले पक्राउ गरेका सहकारीका अध्यक्ष ओम गुरुङ, सहकारीका पूर्व सचिव दिपेश पुन र सहकारीको भैरुवा व्यवस्थापक दुर्गा चपागाईको बयान सकिएको जिल्ला अदालत रूपन्देहीमा सूचना अधिकारी अनन्त राम मरासिनीले हामीलाई बताएका हुन्। उनीहरूलाई सरकारी वकिल कार्यालय हुँदै अदालतमा बयान लिएको हो भने आज बिदा भएका कारणले प्रहरीले पक्राउ गरेका अन्य 3 जनाको बयान भने पर्सि मात्र लिने उनको भनाइ छ। निता थापा मगर, दीपक नेउपाने र रोशनी गुरुङलाई पक्राउ गरेका छन्। सोमबार ओखलढुङ्गा घर भएका गीतेन्द्र बाबु जीवी राईसहित 28 जनालाई प्रतिवादी बनाउन सरकारी वकिलको कार्यालय जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ भने प्रहरीले पक्राउ परेका सबैको बयान सकिएपछि थुन्चेक बहस हुनेछ। उक्त मुद्दामा 1 अर्ब 2 करोड मागदाबी लिनुपर्ने राईसहितको अनुसन्धान प्रतिवेदन बुझाइएको थियो भने सहकारीमा राखेको निक्षेप हिनामिना गरेर ठगी गरेको आरोप लगाएर 1831 जनालाई इलाका प्रहरी कार्यालय बुटवलमा जाहेरी दिएका छन्। उनीहरूको 86 करोड 18 लाख 23 हजार रकम हिनामिना भएको देखिएको छ। यद्यपि सुप्रिम सहकारी घोटाला प्रकरणमा दिपेश पुन सहित 3 जनाको बयान सकिएको छ भने बयानमा के के भनिएको छ यसबारेमा भने थप विवरण आउन बाँकी नै छ। दर्शक महानुभावहरू, यसबारेमा थप अपडेट आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ।
आसन्न उपनिर्वाचनमा आचार संहिता उल्लङ्घन भए तत्काल कारवाही गर्न निर्वाचन आयोगले एक सामाजिक सञ्जाल इकाइ गठन गर्ने भएको छ। इलाका जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्यको रिक्त पदमा र बझाङ जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा सदस्यको रिक्त पदमा बैशाख 15 गते उपनिर्वाचन हुँदैछ। निर्वाचन आचार संहिता गत चैत 28 गतेदेखि निर्वाचन सम्पन्न नभएसम्म लागू भइसकेको छ भने सामाजिक सञ्जालबाट आचार संहिता उल्लङ्घन सम्बन्धी कुनै पनि सूचना वा जानकारी कुनै पनि माध्यमबाट प्राप्त भएमा स्पष्टीकरण माग गर्ने, उक्त कार्य तत्कालै रोक्न आदेश दिने तथा आचार संहिता उल्लङ्घनकर्तालाई आवश्यक कारवाहीका लागि आयोग समक्ष सिफारिस गर्न निर्वाचन आयोगले एक सामाजिक सञ्जाल अनुगमन इकाइ गठन गरिने प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। उपनिर्वाचनमा सामाजिक सञ्जालमा भ्रम छर्नेलाई तत्काल कारवाही गरिने भएको छ भने पक्राउ गरिने समेत बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी चुनावसम्म सरकार नफेरिने बताएका छन्। आज नेपाल उद्योग परिसंघको 12औं वार्षिक साधारण सभामा बोल्दै प्रधानमन्त्री प्रचण्डले अर्को चुनावसम्ममा सरकार परिवर्तन नहुने दावी गरेका छन्। पछिल्लो चुनाव सकिएता मैले 3 पटक विश्वासको मत लिइरहेको छु। प्रधानमन्त्री प्रचण्डले भने अझै म नै प्रधानमन्त्री छु। उनले सञ्चार माध्यममा आउने समाचारबाट सरकार फेरिने निष्कर्ष ननिकाल्न अनुरोध समेत गरेका छन्। यस्तै सरकारमा रहेका मन्त्री फेरिनुलाई अस्थिरता नभन्न निजी क्षेत्रलाई प्रधानमन्त्रीले आग्रह गरेका छन् भने उनले भने सरकार सम्हालेदेखि नै देशको अर्थतन्त्र सुधार गर्न पहल गरिराखेको छु। देशको अर्थतन्त्र र आउँदो लगानी सम्मेलनलाई केन्द्रमा राखेर आफूले काम गरिरहेको दावी प्रधानमन्त्री प्रचण्डको भनाइ छ। प्रधानमन्त्रीले वैशाख 16 र 17 मा हुने लगानी सम्मेलन अघि नै एक दर्जन कानुनी व्यवस्था बदल्न लागि परेको समेत बताएका छन्। उद्योग र व्यवसायमा लगानीको वातावरण सुधार गर्नलाई बाधक बनेका दर्जन कानुन व्यवस्था फेर्न सरकार जिम्मेवार भएर लागि परेको उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, केही समय अगाडि मात्रै प्रधानमन्त्री प्रचण्डले एमाले र कंग्रेस मिल्न सक्ने समेत बताएका थिए। यदि एमाले र कंग्रेस मिले भने प्रचण्डको सरकार धरापमा पर्छ। प्रचण्डले सत्ता गठबन्धन गुमाउन सक्छन्। त्यसपछि एमाले र कंग्रेसको नयाँ सरकार बन्न सक्छ। यद्यपि यसबारेमा पनि सम्भावना रहेको प्रधानमन्त्री प्रचण्डले पहिले नै बताइसकेका छन्। भारतको चम्पावत र पिथौरागढमा रहेको उत्तराखण्ड नेपाल सीमा मंगलबारदेखि यानि कि हिजोदेखि 3 दिनका लागि बन्द भएको छ। आसन्न लोकसभा चुनावलाई ध्यानमा राख्दै सीमानाका बन्द गरिएको भने उत्तराखण्डका 5वटा लोकसभा सीटमा अप्रिल 19 शुक्रबारका दिन निर्वाचन हुँदैछ भने मंगलबार साँझ 6 बजेदेखि सीमा बन्द गरिएको पिथौरागढकै जिल्ला म्याजिस्ट्रेट रिना जोशीले जानकारी दिनुभयो। आपतकालीन यात्राका लागि भने ट्रान्जिट पास गरिने बताइएको छ भने चम्पावतका जिल्ला म्याजिस्ट्रेट नवीनत पाण्डेका अनुसार एसडीएम र टनकपुर सीओलाई समेत ट्रान्जिट पास उपलब्ध गराउने अधिकार दिएको छ। स्वास्थ्य सेवाका लागि सशस्त्र सीमा बलले नै अनुमति प्रदान गर्न पाउनेछन्। विशेष गरी उत्तराखण्डमा नेपाल भारत सीमा हिजोदेखि 3 दिन बन्द भएका छन्। व्यवसायी दुर्गा प्रसाईले लिएको हतियारको विवरणहरू प्राप्त नभएपछि गृह मन्त्रालय रणबुल्लमा परेको छ। 5 चैतमा प्रसाईका सुरक्षा गार्ड अत्याधुनिक हतियारसहित सर्वोच्च अदालतको गेट अगाडिबाट पक्राउ परेपछि छानबिन गर्न मन्त्रालयले समिति गठन गरेको थियो। तर समितिले प्रसाईका सुरक्षा गार्डसँग पाएको हतियार आयात अनुमति बारेमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागसँग मागेको कागजात प्राप्त नभएपछि समितिको म्याद नै 10 दिन थपिएको छ। गृह मन्त्रालयका सूचना अधिकारी एकदेव अधिकारीले समितिले थप बुझ्नुपर्ने देखिएकाले 10 दिन म्याद थपिएको जानकारी हामीलाई दिएका हुन्। सहसचिव राजेन्द्र देव पाण्डे नेतृत्वको 4 सदस्यीय समितिमा मन्त्रालयका उपसचिव ऋषि पौडेल अधिकारी र नेपाल प्रहरीका एसपी सन्तोष भट्टराई रहेका छन्। प्रसाईले जिल्ला प्रशासन कार्यालय झापाबाट हतियारको लाइसेन्स लिएको दावी गर्दै आएका छन् भने तर उनको भनिएको हतियारको आयात इजाजत पत्र अझै भेटिएको छैन। यद्यपि यसबारेमा गृहमन्त्री रवि लामिछानेले कडा एक्सन लिने भएका छन्। उनको हतियार कहाँबाट कसरी प्राप्त भएको, उहाँलाई त्यस्ता हतियार चलाउनको लागि कुन व्यक्तिले निर्देशन दिएको थियो अथवा पत्र दिएको थियो भनी त्यसबारेमा पत्ता लगाउने र कारबाही गरिने समेत गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले कंग्रेस र नेकपा एमाले बीच निर्वाचन प्रणाली बदल्न संवाद सुरु गर्नुपर्ने बताएका छन्। संवाद यात्राका क्रममा आज कञ्चनपुरको पुनर्वासमा बोल्दै थापाले निर्वाचन प्रणाली बदलेर कंग्रेस र एमाले चुनाव भिड्ने र जित्नेले 5 वर्ष सरकार चलाउनु पर्ने बताएका हुन्। कंग्रेस र एमाले निर्वाचन प्रणाली बदल्न संवाद गर्नुपर्छ र कंग्रेस एमाले निर्वाचनमा भिड्नुपर्छ भन्दै उहाँले बताउनुभयो। उनले अबदेखि कंग्रेसले चुनावअघि गठबन्धन नगर्ने बताएका छन्। चुनाव पछिको गठबन्धन पनि चलेन। संसदमा सत्तापक्ष हो कि प्रतिपक्ष हो चिन्नै गाह्रो भएको छ। उनले भने केपी शर्मा ओलीले माओवादी र माओवादीले केपी ओलीको प्रशंसामा बोल्नुपर्ने भएको छ भन्दै उहाँले बताउनु भएको छ।
दर्शक महानुभावहरू, काठमाडौँ उपत्यकाका 142वटा ड्राइभिङ सेन्टरमा प्रहरीले छापा मारेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले हिजो 142वटा ड्राइभिङ सेन्टरमा छापा मारेको एसपी रविन्द्र रेग्मीले जानकारी दिनुभयो। उनका अनुसार ब्लुबुक नभएका, नवीकरण नगरेका सवारी साधन प्रयोग गर्ने गरेको सूचना प्रहरीले पाएको थियो भने उक्त सूचना पाएसँगै प्रहरीले एकै दिन 142वटा ड्राइभिङ सेन्टरमा छापा मारेको हो। यसरी छापा मार्दा सवारी साधनहरूको कागजपत्र नभेटिएको, 5 वर्षभन्दा बढी समय नवीकरण नगरेको समेत फेला परेको एसपी रेग्मीले बताएका छन्। छापा मार्ने क्रममा प्रहरीले 21वटा गाडी, 20वटा मोटरसाइकल र 27वटा स्कुटर कारबाहीका लागि यातायात व्यवस्था विभागमा अनुरोध गरिएको एसपी रेग्मीले बताए। यी सवारी साधनमाथि आवश्यक कारबाही गर्न हामीले सम्बन्धित निकायलाई पत्र लेखिसकेका छौँ। उनले भने ब्लुबुक नै नभएका र नवीकरण नगर्ने सवारी साधनहरू भेटिएका छन् भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, मधेस प्रदेश सभामा तोडफोड भएको छ। मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिने प्रदेश सभा बैठकमा जनमत पार्टीका सांसदले विरोध गरिरहँदा सभामुख रामचन्द्र मण्डल सभा सञ्चालन गर्न लागेपछि सांसदहरू तोडफोडमा उत्रिएका हुन् भने तोडफोडमा संलग्न रहेको आरोपमा सभामुख मण्डलले जनमत पार्टीका सांसदलाई सभाबाट बाहिर निकाल्न निर्देशन दिएका थिए। उनको निर्देशनपछि जनमतका सांसदलाई मर्यादा पालकले बाहिर निकालेका छन्। सभामुख मण्डलले सभाको सीसी क्यामेरा लगायत तोडफोड भएको र करिब 4 लाखको क्षति भएको समेत बताएका छन्। उनले तोडफोड गर्नेहरूबाटै क्षतिपूर्ति भराउने चेतावनी समेत दिएका छन्। त्यसपछि लोकतान्त्रिक समाजवादी पार्टीका सांसदले समेत प्रतिपक्ष बिना संसद चलाउन खोजेको भन्दै सभा बहिष्कार समेत गरेका छन्। दर्शक महानुभावहरू, जटिल प्रकारका नसर्ने रोगहरूले मानिसको मृत्यु हुने संख्या बढ्दै गएको अवस्थामा कुकुरले टोकेर पनि मानिसको ज्यान गइरहेको छ। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा गत कार्तिकदेखि चैत पहिलो हप्तासम्ममा 12 जनाले कुकुरको टोकाइबाट रेबिज संक्रमणले मृत्युवरण गरेका छन्। यसमा पनि फागुन पहिलो सातादेखि नै चैत पहिलो सातासम्ममा मात्रै 9 जनाले रेबिजकै कारण ज्यान गुमाएका टेकु अस्पतालका ओपिडी इन्चार्ज शङ्कर पाण्डेले बताए। उनीहरू सबै उपत्यका बाहिरबाट रिफर भएर आएका बिरामी थिए। टेकु अस्पतालका अनुसार अहिले दैनिक 150 देखि 300 जनासम्ममा रेबिज विरुद्ध खोप लगाउने आउने गरेका छन्। केही वर्ष अघिसम्म हिउँदमा भन्दा गर्मी मौसममा कुकुरले टोकेर रेबिज विरुद्धको खोप लगाउन आउने बिरामी संख्या धेरै हुन्थे भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, पछिल्ला वर्षहरूमा हिउँदको समयमा पनि यो संख्या गर्मी मौसमको जस्तै कुकुर, स्याल जस्ता जनावरले टोकेर भन्दै एन्टी रेबिज भ्याक्सिन लगाउन आउने गरेको अस्पतालले जनाएको छ। यद्यपि जनावरबाट पनि सुरक्षित छैनन् नेपाली। कुकुरले टोकेरै 5 महिनामा 12 जनाको मृत्यु समेत भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्षमा 2 पटक महाधिवेशन गर्ने गरी विधान संशोधन गरेको छ। रासोपाले विधान दोस्रो पटक संशोधन गर्ने 5 वर्षमा 2 पटक महाधिवेशन गर्ने विधान बनाएको छ भने 5 वर्षको अन्तरालमा 2 पटक महाधिवेशन गरेर सभापतिसहित 50 जना पहिलो चरणमा र थप 50 जनाका लागि दोस्रो चरणको महाधिवेशन हुने प्रावधान राखिएको छ। एक महाधिवेशनबाट अर्को महाधिवेशनको समयावधि 18 महिनादेखि 36 महिनाको फरक हुनुपर्ने विधानको व्यवस्था छ। केन्द्रीय समितिलाई स्थिरता दिन 2 चरणको महाधिवेशन गर्ने विधि बनाइएको छ भने रासोपामा महामन्त्री मुकुल ढकाल भन्छन्, चुनाव राजनीति र पार्टी राजनीति छुट्याउनलाई यस्तो गरिएको भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी 5 वर्षमा 2 चरणमा महाधिवेशन गर्ने रासोपाले विधान बनाएको छ। दर्शक महानुभावहरू, राष्ट्र बैंक सम्बन्धी एउटा ठूलो खबर आएको छ। यो खबर एकदमै भयानक रहेको छ। नेपाल राष्ट्र बैंकको सर्भरमा 6 महिनाको अवधिमा एकै व्यक्तिले 15,000 पटक साइबर आक्रमण गरेको पाइएको छ। राष्ट्र बैंकको वेबसाइट र वेब एप्लिकेसनहरूमा साइबर आक्रमण भएको भन्दै उजुरी परेपछि केन्द्रीय साइबर ब्युरोले गरेको अनुसन्धानका क्रममा 15,000 पटकसम्म आक्रमण भएको खुलेको हो। राष्ट्र बैंकको सर्भर ह्याक गरेको आरोपमा साइबर ब्युरोको टोलीले जिल्ला प्रहरी कार्यालय कास्कीको सहयोगमा 30 फागुनमा नवराज लामिछानेलाई पक्राउ गरेको थियो भने स्याङ्जाको पुतली बजार नगरपालिका 9 घर भई पोखराको बिरौटा बस्दै आएका 26 वर्षीय लामिछानेलाई काठमाडौँ ल्याएर ब्युरोले अनुसन्धान गरेको थियो। कम्प्युटर इन्जिनियरिङमा स्नातक पास गरेर पोखराको एक स्कुलमा कम्प्युटर शिक्षाको रूपमा कार्यरत उनले पटक पटक राष्ट्र बैंकमाथि साइबर आक्रमण गरेका थिए। जस क्रममा उनले 15,000 पटकसम्म राष्ट्र बैंकको वेबसाइट र वेब एप्लिकेसनहरूमा आक्रमण भएको खुलेको साइबर ब्युरो स्रोतले भनेको छ। वेबसाइट र वेब एप्लिकेसनहरूमा साइबर आक्रमण भएको विषयलाई कानुनी दायरामा ल्याउन अनुसन्धानका लागि आवश्यक पर्ने विवरण सहितको सिडी एक थान यसै पत्रसाथ संलग्न राखी पाइएको छ अथवा पठाइएको छ। उल्लेख्य राष्ट्र बैंकको सूचना तथा सञ्चार महालेखा केन्द्रीय कार्यालय बालुवाटारबाट प्राप्त संख्या ग का विविध 02/2080 81 मार्फत 10 फागुनमा साइबर ब्युरोलाई पत्राचार समेत गरिएको थियो। विशेष गरी राष्ट्र बैंकको सर्भरमा 15,000 पटक साइबर आक्रमण भएको बताइएको छ भने ह्याक गरेर डेटा डार्क वेबमा अक्सन समेत गरेको पाइएको छ। दर्शक महानुभावहरू, डार्क वेब यस्तो ठाउँ हो जहाँ कसैले पनि केही पनि पत्ता लगाउन सक्दैन। चाहे साइबर ब्युरो होस्, त्यहाँ चाहे जुनसुकै संस्था अथवा जुनसुकै सरकारको व्यक्तित्वहरूले पनि डार्क वेबमा केही पनि पत्ता लगाउन सक्दैनन्। डार्क वेबमा इलिगल कामहरू हुने गर्छन् र त्यसमा कसले के गर्यो कहीँबाट पनि पत्ता लगाउन भने सकिँदैन। ओमानमा जारी एसिसी प्रिमियर कप 2024मा नेपालले सेमिफाइनल खेल्न युएईसँग खेल्ने सम्भावना बढेको छ। यही प्रतियोगिता अन्तर्गत मंगलबार साउदी अरेबिया कतारसँग 15 रनले पराजित भएको छ भने कतारको जितले बुधबार साउदी अरेबियासँग यानि कि आज साउदी अरेबियासँग खेल्नु अघि नै नेपाल समयबाट विजेताको रूपमा सेमिफाइनलमा पुगेको छ। समयमा नेपाल बाहेक अन्य कुनै पनि टोलीले 6 अङ्क जोड्न सक्ने छैनन्। समयबाट अन्य सबै 4 टोलीले नै सेमिफाइनल खेल्ने अङ्कगणितीय सम्भावना छ। 4 मध्ये एउटा टोली 4 अङ्कका साथ नेट रन रेटमा माथि रहँदै सेमिफाइनल खेल्नेछ। नेपालले सेमिफाइनलमा समूह बीको उपविजेता खेल्नेछ भने समूह बीमा सोमबार ओमानले युएईमाथि 9 विकेटको शानदार जित हात पारेको थियो भने उक्त नतिजाले अब ओमान समूह बीको विजेता र युएई उपविजेताको रूपमा सेमिफाइनल खेल्ने सम्भावना बलियो छ। विशेष गरी नेपाल समूह विजेता बनेको छ भने सेमिफाइनलमा युएईसँग खेल्ने सम्भावना बलियो देखिएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा मधेस प्रदेश सरकारबाट बाहिरिएको छ। आज बसेको लोसपाको संसदीय दलको बैठकले सरकारबाट बाहिरिने र मुख्यमन्त्री सरोज कुमार यादवलाई विश्वासको मत समेत नदिने निर्णय गरेको हो। दलको निर्णयसँगै वन तथा वातावरण मन्त्री रमेश प्रसाद कुर्मीले राजीनामा दिएका छन्। मधेस प्रदेश सभामा लोसपाका 9 जना सांसद रहेका छन्। त्यसमध्ये कुर्मी मात्रै सरकारमा गएका थिए। लोसपाले मधेस सरकारमा थप एक मन्त्रालय पाउनुपर्ने माग भने गर्दै आएको थियो, तर जनता समाजवादी पार्टीका नेता समेत रहेका मुख्यमन्त्री यादवले अस्वीकार गरेका थिए। विशेष गरी मधेस सरकारबाट लोसपा बाहिरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 15 महिनाभित्र 3 पटक विश्वासको मत लिनु विडम्बना भएको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले प्रधानमन्त्रीले 15 महिनाभित्र 3 पटक विश्वासको मत लिने कुरा विडम्बना र नेपालको आफ्नो विशेषता भएको बताएका हुन्। 3 पटक विश्वासको मत 15 महिनाभित्र लिने अवस्था सृजना हुनु एउटा विडम्बना पनि भन्न सकिन्छ, अर्को आफ्नो विशेषता पनि भन्न सकिन्छ। मैले जे गरेँ कोही एउटा शक्तिले आफ्नो पूर्ण रूपमा राजनीतिक प्रक्रियाबाट अलग भएको, आइसोलेट भएको महसुस नगरोस् भन्ने हो भन्दै उनले भने प्रधानमन्त्री प्रचण्डले कुनै पनि दलले आफू पूर्ण रूपमा राजनीतिक प्रक्रियाबाट अलग भएको महसुस नहोस् भनेर कंग्रेसबाट राष्ट्रपति निर्वाचित गर्न सहयोग गरेको समेत जिकिर गरेका छन्। र साथमा आफूले 15 महिनाभित्र 3 पटक विश्वासको मत लिनुमा विडम्बना छ भन्दै प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। मधेस प्रदेशमा मुख्यमन्त्री सरोज कुमार यादवले मंगलबार विश्वासको मत पाएका छन्। उनले पेश गरेको विश्वासको मत सम्बन्धी प्रस्ताव सभामुखले मत विभाजनपछि निर्णयार्थ प्रस्तुत गर्दा 61 सांसदको विश्वास मत पाएका हुन् भने प्रदेशसभाको कुल सदस्य संख्याको बहुमत अर्थात् 53 जना सांसदको मत पाउनु पर्नेमा मुख्यमन्त्रीले त्योभन्दा बढी अर्थात् 61 सांसदको मत पाएका हुन्। तर प्रदेशसभाको बैठक लोकतान्त्रिक प्रक्रिया अनुसार सञ्चालन गर्न सभामुख चुकेको भन्दै कंग्रेस, जनमत र लोसपाका सांसदले भने सदन बहिष्कार गरेका थिए। त्यसअघि तीन दलका सांसद सदनमा तोडफोडमा उत्रिएका समेत थिए। विशेष गरी मधेसका मुख्यमन्त्री यादवले विश्वासको मत पाएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले मन्त्री परिषद बैठक मार्फत गरेका विभिन्न निर्णय विरुद्ध नेपाली कंग्रेस सर्वोच्च अदालतमा पूरक निवेदन दर्ता गरेको छ। यसअघि अदालतले गण्डकी प्रदेश सरकारलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न अदालतले आदेश दिएको थियो। तर अधिकारीले सरकारले दीर्घकालीन असर पर्ने खालका नियुक्त गर्नुका साथै मुद्दाको पेशी बाँकी रहँदै विश्वासका मतका लागि प्रदेशसभा आह्वानका लागि प्रदेश प्रमुखलाई सिफारिस गरेपछि कंग्रेस पुनः अदालतको ढोका ढकढक्याउन पुगेको हो। निवर्तमान मुख्यमन्त्री तथा कंग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेको तर्फबाट निवर्तमान मुख्य न्यायाधीशका चिरञ्जीवी शर्माले पूरक निवेदन समेत दर्ता गराएका छन्। विशेष गरी मुख्यमन्त्री अधिकारीले नियुक्त गरेका सांसद र संसद आह्वानको निर्णय विरुद्ध कंग्रेस पुनः सर्वोच्चमा पुगेको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री आनन्द पोखरेलले वर्तमान गृहमन्त्री रवि लामिछानेको नाम सहकारी ठगी प्रकरणमा मुछिएको विषयमा मिडियामा समाचार आएको भन्दै उनले आजै पत्रकार सम्मेलन गरेर सत्य तथ्य स्पष्टीकरण दिनुपर्ने सुझाव दिएका छन्। आज राजधानीमा भएको कार्यक्रममा उनले सहकारी ठगी प्रकरण र जसुकै संलग्न भए पनि कारबाहीको दायरामा आउने टिप्पणी समेत गरेका हुन्। अभिनेता प्रदीप खड्कालाई शीर्ष भूमिकामा लिएर सुदर्शन थापाले नयाँ लभ स्टोरी फिल्म निर्देशन गर्ने भएका छन्। आज निर्माता तथा निर्देशक थापा र अभिनेता खड्काबीच लिखित सम्झौता भएको छ। सम्झौतापछि हामीसँग कुराकानी गर्दै निर्देशक थापाले नयाँ अनटाइटल फिल्मको प्रमुख भूमिकामा प्रदीपलाई साइन गराएको बताएका छन् र प्रेमगीतको पहिलो भागले जुन छाप छाडेको थियो त्यसलाई निरन्तरता दिन खोजेका हौं। थापाले भने धेरै सरसल्लाहपछि काम गर्न तयार भएका हौं भन्दै उहाँले बताउनु भएको छ।
दर्शक महानुभावहरू, सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेलाई किन प्रतिवादी बनाइएन भन्ने धेरै मानिसहरूको अथवा धेरै जनताहरूको मनमा प्रश्न होला। यसबारेमा तपाईहरूलाई केही जानकारी राख्न चाहन्छु। दर्शक महानुभावहरू, बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारीबाट प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको नाममा ऋण प्रवाह भएको भेटिएको छ। बुटवल उपमहानगरपालिका 9 राजमार्ग चौराहामा सञ्चालित सुप्रिम बचतबाट लामिछानेले 2077 चैत 18मा 2 करोड ऋण लिएका हुन्। यसबारेमा प्रश्न त्यहाँ लेखिएको छ। रूपन्देही जिल्लाबाट अदालतमा दायर गरेको अभियोगपत्रमा सो रकम गोर्खा मिडिया नेटवर्क प्रालीको ग्लोबल आइएमई बैंक लिमिटेडको खातामा जम्मा भएको भेटिएको छ। दर्शक महानुभाव, गृहमन्त्री रवि लामिछानेलाई आखिर प्रतिवादी भने किन बनाइन त? किनभने त्यहाँ रवि लामिछाने नाम भने प्रश्न छ। त्यहाँ यो नाम कुन व्यक्तिको हो, केवाइसी फर्म पनि भरिएको छैन र साथमा कसका नाति हुन्, कसका छोरा हुन्, कसका पति हुन्, त्यसबारेमा पनि कुनै विवरण भने खुलाएको छैन। यसबारेमा गृहमन्त्री हुन् भन्ने अथवा गृहमन्त्री रवि लामिछाने नै हुन् भन्ने प्रश्न नभएका कारण उनलाई प्रतिवादी नबनाइएको बताइएको छ। सायद यसबारेमा तपाईँहरू पनि अब प्रश्न भइसक्नु भएको छ होला। बलिउड सुपरस्टार सलमान खानको घरमा गोली हानेको आरोपमा पक्राउ परेका दुई युवकलाई 10 दिनका लागि हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। मुम्बईको बान्द्रा स्थित सलमान निवासी ग्यालेक्सी अपार्टमेन्ट बाहिर गत आइतबारदेखि गोली प्रहार गरिएको थियो भने उक्त गोली प्रहार गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरी अदालतमा पेश गरेको छ। नेकपा एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता दिर्घबहादुर सोडारीलाई मुख्यमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरेको छ। आज बसेको प्रदेश संसदीय दलको बैठकले सोडारीलाई मुख्यमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरेको उपनेता प्रकाश रावलले जानकारी दिएका छन्। प्रदेश प्रमुख नजिर मियाले 23 चैतमा 10 दिनको समय दिएर संविधानको धारा 168को 2 बमोजिम सरकार गठनका लागि आह्वान गरेका थिए भने 2 वैशाखमा नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरी र कैलाश चौधरीले मुख्यमन्त्रीमा दावी गरेका थिए। तर प्रदेश प्रमुखले नाउपाका दुईजना प्रदेशसभा सदस्यको दावीका कारण निष्कर्षमा पुग्न नसकेको भन्दै मंगलबार फेरि 2 दिनको समय दिएर संविधानको धारा 168को 2 अनुसार दावी पेश गर्न आह्वान समेत गरेका छन्। विशेष गरी सुदूरपश्चिमको मुख्यमन्त्रीमा सोडारीलाई अघि सार्ने एकीकृत समाजवादीले निर्णय गरेको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।